नेपाली कांग्रेस पार्टी अझ शुद्ध होस्, पार्टीका निर्णयहरू चाहिँ चोक चौतारामा तपाईहरुले त्यो निर्णयहरूको चाहिँ मजाले त्यो निर्णयको पक्षमा वकालत गर्न पायोस्, बोल्न पायोस्। पार्टीले गर्ने निर्णयको कारणले गर्दा तपाईहरु कसैको शिर ननिहुरोस्। कहाँ बसेर हामीले एउटा निर्णय गरेका हुन्छौँ, त्यो निर्णय गलत निर्णय भयो वा गलत व्यक्ति छानियो भनेदेखि भने गाउँमा बसेको एउटा काङ्ग्रेसले अनावश्यक ढङ्गले त्यसको उत्तर दिँदै हिँड्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्था नआओस् भन्ने तपाईहरुको चाहना जुन छ, त्यसका निम्ति कतिपय कुरा परिणाम पुर्याउन सकिएको होला, कतिपय कुरा परिणाम पुर्याउन नसकिएको होला, तर प्रयत्न गर्ने कुरा चाहिँ छोडेको छैनौँ, छोड्दैनौँ। यसलाई शुद्ध राख्ने, यसलाई पवित्र राख्ने कुराको सन्दर्भमा यसलाई छोड्दैनौँ। यत्रो ठुलो पार्टी कार्यालय छ, तर यो पार्टी कार्यालय मैले जहिले साथीहरूलाई भन्छु, यत्रो ठुलो पार्टी कार्यालय छ, अहिले लाखौँ पार्टीको सदस्य छ, यत्रो हामी भातृ संस्था बनाएको छौँ, शुभेच्छुक संस्था बनाएको छौँ। 2048 सालमा जतिखेर पहिलोपटक हामी आम निर्वाचनमा गयौँ, त्यो बेलामा हाम्रो पार्टी कार्यालय पनि थिएन, सानो भवन थियो, नेताहरू हुनुहुन्थ्यो। नेताहरूसँग चाहिँ एउटा हामीले सुन्यो, हामी त केटाकेटी थियौँ, म त त्यो बेलामा त जम्मा चाहिँ 9 कक्षामा पढ्थेँ भनेपछि हामीहरू त धेरै पछिका मानिसहरू भयौँ, होइन? तर त्यो बेलामा 48 सालमा हामी चुनावमा हिँड्यौँ, दौड्यौँ, कुद्यौँ, सानो चाहिँ हामी झन्डा बोकेर तै पनि पछाडि पछाडि हिँड्यौँ। त्यो अहिले यसो पछाडि फर्केर तथ्याङ्कहरू पल्टाएर हेर्छु, न पार्टी कार्यालय थियो, न खाता थियो, न पैसा थियो, न केही थियो। तर नेपालको इतिहासमा, नेपालको चुनावको इतिहासमा नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा बढी मत पाएको बेला थियो। यसले के देखाउँछ भने पार्टीको नेता उच्च भयो भने, विचार ठुलो भयो भने, त्यो पार्टीको विचारमा चाहिँ ओज भयो भने त्यसले यसरी मान्छे तान्दो रहेछ कि यत्रो ठुलो, धेरै ठुलो भव्य भवन पनि चाहिँदो रहेछ, यत्रो ठुलो सङ्गठनको संरचना भन्दा मुख्य कुरा चाहिँ विचार हो रहेछ। नेतृत्व ठुलो भयो, उज्यालो भयो, ठुलो कुन अर्थ भनेको उज्यालो भयो, असल भयो, अलिकति उच्च भयो, सबैले विश्वास गर्ने अवस्था बन्यो भने त्यसले सम्मोहित गरेर ल्याउँदो रहेछ। हामीले अनुभवले त्यही कुरा नै सिक्यौँ हामीले। त्यसैले पार्टीभित्र अरू थप पार्टीको शुद्धिकरण लगायतका विषयहरू जुन गहनताका साथ अहिले छोटकरीमा पनि यहाँले उठाउनु भयो, हाम्रो पुस्ताको साथीहरूले त्यसलाई अझै बढी गम्भीरतापूर्वक लिन्छौँ नै। र के भरोसा दिलाएर म कुरा टुङ्ग्याउँछु भने तपाईँहरूको मायाले, प्रेमले, प्रेरणाले नेपाली कङ्ग्रेस यत्रो गौरवशाली पार्टीको यति ठुलो जिम्मेवारी तपाईँहरूको शुभेच्छाले, आशीर्वादले पुर्याउनु भएको छ। केही गल्ती कमजोरीहरू भएका होला, ती गल्ती कमजोरीलाई पनि सच्याएर तपाईँहरूले पार्टीमा लाग्दै गर्दाखेरि यो पार्टी जस्तो होस् भनेर चाहनुभएको थियो, जहाँ पुर्याउनु भनेर चाहनुभएको थियो, अलिकति थोरै तलमाथि भएको होला, केही गल्ती कमजोरी भएका होलान्, तर पार्टीले त्यो ठाउँसम्म पुर्याएरै छाड्छौँ। तपाईँहरूले भरोसा गर्नुभएको ठाउँसम्म त्यति छ। तपाईँहरूले गर्नुभएको शुभेच्छा आशीर्वादबाट सरकारमा पुग्छ कि पुग्दैनौँ, भोलि गएर भोलि मन्त्री प्रधानमन्त्री हुन्छ कि हुँदैन, के हुन्छ, त्यो सबै कुरा गौण हो। तर काङ्ग्रेस जस्तो हुनुपर्छ, निष्ठाको कुरा जुन कुरा गर्नुभयो, आस्थाको केन्द्र, निष्ठाको केन्द्र फेरि एकपल्ट बनाउनुपर्छ भन्ने जुन तपाईँहरूको चाहना छ, त्यस्तो पार्टी चाहिँ बनाएर छाड्छौँ।
तपाईहरुले गर्ने निर्णय यस्तो पनि निर्णयहरू आइदियोस्, यो सरकारलाई ध्यान आकर्षण गराउने निर्णयहरू पनि आइदियोस्। अहिले मैले यहाँ उभिएर भन्दै गर्दाखेरि प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई, मिडियाको साथीहरू हुनुहुन्छ भन्दै गर्दाखेरि अरू केही लामो भन्दै एउटा भनाइ छ, इतिहासमा बोली होइन कर्म लेखिन्छ। सुशील कोइरालाले राम्रोसँग बोल्न सक्नु भएन, जिब्रोको क्यान्सरको अपरेसनको कारण उहाँको बोली राम्रो बुझिएन, तर सुशील कोइरालाको बोली राम्रो नबुझिएर के फरक पर्यो? सुशील कोइरालाको नेतृत्वमा लेखेको संविधान त देशले बुझ्यो। त्यसकारण अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले या अहिलेको मन्त्री परिषदका मन्त्रीजीहरूले बोल्ने कुरोलाई दोस्रो प्राथमिकतामा, कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। उहाँहरूले गरेको कर्मले बोल्नुपर्छ। धेरै अपेक्षा छ यो सरकारसँग, नागरिकसँगको अपेक्षालाई सम्बोधन गर्ने कुरामा सरकार गम्भीर भएर जानुपर्छ। सरकारले ती विषयहरूलाई सम्पादन गर्नुपर्छ। कहिले दिने हो हामीले तपाईँको चाहिँ प्रदेशहरूलाई अधिकार दिने विधेयकहरू संसदमा ल्याएर त्यसलाई अगाडि बढाउने कुरो ढिलो गर्नुहुन्न। शिक्षकहरूले राखेको माग, विद्यालयको त्यो घन्टी बजाउ टङ टङ गरेर घन्टी बजाएर विद्यालयमा काम गरिरहेको एउटा विद्यालय श्रमिकले अहिले पनि न्याय नपाइराखेर चाहिँ विधेयक मार्फत चाहिँ प्रतीक्षा गरिरहेको छ, त्यो कहिले दिने? सरकारले त त्यसमा व्यवहारमा देखिनु पर्यो। भ्रष्टाचारका मुद्दाहरूको सन्दर्भमा जे जस्ता विषयहरू छन्, चाहे नक्कली भुटानी शरणार्थीको विषय होस्, चाहे अन्य मुद्दाहरू हुन्, ती कुनै मुद्दामा सरकारले पनि के भन्दाखेरि को कसको के अनुहार भनेर हेर्ने कुरा होइन, कर्म गर्नुपर्छ। हामीमाथि लागेको आरोप, हामीलाई नै आरोप लगाइएको थियो, काङ्ग्रेसले 70 बिघा जग्गा गिरिबन्धुमा बेचेर खायो भनेर मैले संसदमा उभिएर भने, ठिक छ नि त, काङ्ग्रेसमाथि आरोप लाग्यो, काङ्ग्रेस पार्टीले त होइन नि, कुनै व्यक्तिले ल खानुभयो भन्ने हो भने सामान्य प्रधानमन्त्रीज्यू खोलिदिनुहोस् न फाइल, हालिदिनुहोस् न ती काङ्ग्रेसलाई जोड। हामी कङ्ग्रेस भएर उभिँदै गर्दाखेरि संसदमा पनि काङ्ग्रेसको सरकार हुँदाखेरि पनि हाम्रो कमजोरीलाई केलाउँछौँ। त्यो केलाउँदै गर्दाखेरि हामी आज तपाईँहरूको अनुहार हेर्दै गर्दा तपाईँहरूबाट थप प्रेरणा लिने हो। तपाईँहरूले के पाउनुभयो व्यक्तिगत रूपमा नपाउँदै गर्दाखेरि पनि तपाईँले पाएको चिज के हो भन्दा मेरो देशमा डेमोक्रेसी छ, मेरो देशमा हामीले काम गरे बापत चाहिँ मुलुकले एउटा सङ्घीयता पाएको छ, मुलुकले गणतन्त्र पाएको छ। केही नभए पनि रत्नबहादुर थापाले जस्तो आकाशतिर फर्केर चार तारे झन्डाले आँखा सेकेर गएको मान्छेहरूको प्रतिनिधि हो हामी भन्ने तपाईँलाई भावनाले पुगेको छ भने हामीले बोल्नलाई हिचकिचाउनु पर्ने, डराउनु पर्ने, कमजोर सोच्नु पर्ने केही पनि कारण छैन। त्यो हामी गर्छौँ, लाग्छौँ। काङ्ग्रेसलाई बदल्ने भन्ने कुरामा, बनाउने भन्ने कुरामा छौँ। तपाईँले आज भोलि नै सुन्न पाउनुहुनेछ काङ्ग्रेसको 37-38वटा विभागहरू घोषणा हुने क्रममा भर्खर हामीले टुङ्ग्याइसकेका छौँ, जिम्मेवारी टुङ्ग्याएका छौँ। अब भातृ सङ्गठनहरूको निर्देशक समितिहरू हामी टुङ्ग्याउँदैछौँ। यो केन्द्रीय कार्य समितिको बैठकबाट महासमितिको डकुमेन्टहरूको मिलाउनु पर्ने कुराहरू मिलाउँदैछौँ। राष्ट्रिय रूपमा एउटा नवीन अभियानको कुरामा जानेछौँ। सरकारमा जाने अवसर आउँदै गर्दा पनि मन्त्री बन्ने आकाङ्क्षा नराखिकन अहिले मन्त्री बन्ने अवसर भविष्यमा आउला, अहिले महामन्त्री भएको बेलामा गर्नुपर्ने काम गर्नतर्फ लाग्ने हो भनेर बसेका छौँ, पर्खेका छौँ। तपाईँहरूको यो संस्था बनेको छ। यो संस्था बन्दै गरेको भनेको पनि के हो भने काङ्ग्रेसले काम गर्ने कुराको गति बढाउने एउटा उदाहरण हो। ढिलो बनायो होला, म क्षमा चाहन्छु, तर तपाईँहरूको एउटा ऊर्जाशील टिम बनेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको ऊर्जा, तपाईँहरूको प्रेरणा, तपाईँहरूको विचार, तपाईँहरूको भावनालाई सङ्गठित गरिराखेर हामीलाई सल्लाह सुझावहरू निरन्तर दिनुहोस्। तपाईँहरू आफै पनि प्रेरित भएर बाँकी जीवन तपाईँले ऊर्जाका साथ चाहिँ, उत्साहका साथ चाहिँ तपाईँहरूले निर्वाह गर्न सक्नुहोस्।